म सबै भाङ धतुरो, म गाँजा चुरोट सब खान्छु ल।
होइन, त्यस्तो केही खानुहुन्न।
केही खानुहुन्न?
जाँड रक्सी गाँजा भाङ चुरोट केही
होइन, सब खान्छु ल।
केही खानुहुन्न।
खानुहुन्न। सुई हान्न थाल्नु भएको छ।
उहाँ डाङडुङै सकिसक्नु भयो।
च्याट्टा चुट्टै भइसक्यो।
उहाँ सकिसक्नु भयो।
केही बाँकी छैन।
लोकेन्द्र भण्डारी ल हेर्नुहोस्,
लोकेन्द्र होइन, लोकेन्द्र।
पनि ठक ठक यसरी उफ्रेर हिँडे जस्तो गर्ने होइन। यो यसरी बिचमा बोल्ने बानी राम्रो होइन है। अनि त्यसपछि त भरे ट्याक्क त्यो मिडी लगाएर निस्क्यो।
एक्सन।
हामी सबैजना देखिरहेको छौँ।
हेलो नमस्ते, तपाईँहरूलाई स्वागत छ यो ल्याङल्याङ्गे माइलाको युट्युब च्यानलमा। अनि आज म सबैजनालाई एउटा एउटा क्वेसन अथवा एउटा क्वेसन पनि गर्छु र सबैजनालाई एउटा एउटा खोट पनि देखाउन गइरहेको छु। कृपया कोही पनि के अरे अन्यथा नलिनु होला, यो कुरालाई ठुलो नमान्नु होला। पहिला कुरा त मैले सबैजनासँग चिनजान भएकै कुरा हो, अब सङ्गत पनि गरेकै हो, तर पनि कति तारिफ मात्रै गर्नु आज अलिकति डिमोटिभेट पनि गराइदिन सक्छु होइन, त्यसको लागि माइन्ड नगर्नु होला। अनि उहाँ हुनुहुन्छ हाम्रो सञ्जीव नाछिरिङ राई। अब हुन त अब आज त के राम्रो तारिफ गर्नु, अब एउटा केटा मान्छे भएर लेडिज ब्याग बोकेर बस्नुहुन्छ, ल हेर्नुहोस् है। अब क्यामेरा यसरी जोडेको अरे, यो न चालु छ न के छ, उहाँ आफ्नै पाराको मान्छे हो। उहाँ हुनुहुन्छ रोशन बान्तावा राई। यो हेर्न सक्नुहुन्छ, नेटहरूतिर हेर्न सक्नुहुन्छ, सबैतिर हामी सबैजनालाई खोज्नुभयो भने भेटिहाल्नुहुन्छ। अब उहाँ हेर्दा त अब खासै खोट लाउने ठाउँ त छैन, तर पनि यति ह्यान्डसम यति भलाद्मी देखिएर पनि यत्रो जुत्तैभरि कुरो बोकेर हिँड्ने। धेरै नबोलौँ। उहाँ हुनुहुन्छ मिस्टर तामाङ लामा भनेर चिनिन्छ। अझ उहाँको अब मैले त बोलाउने बेला वीरेन्द्र सर भन्दै अब म रेस्पेक्टली नै बोल्छु होइन, तर आज चाहिँ भन्नुपर्दाखेरि ल हेर्नुहोस्, हेर्दा कति राम्रो, कति ह्यान्डसम, कति भलाद्मी देखिने मान्छे त्यो तलबाट उक्लिँदाखेरि त्यहाँ कता कता अड्किएर हो कि भा कहाँ लडेर हो, अहिलेसम्म खबर पनि गर्नुभएको छैन। उहाँ डाङडुङै सकिसक्नु भयो।
च्याट्टा चुट्टै भइसक्यो।
उहाँ सकिसक्नु भयो, बाँकी छैन उहाँको।
केही बाँकी छैन।
अब धेरै नबोलौँ, हुन त अब खत्रै हो, त्यो जुत्ता पनि महँगै छ, हामी चप्पलै लगाए पनि यसरी बोल्न सक्छौँ होइन। अनि कपाल त्यस्तै छ, त्यो धेरै बयान नगरौँ। यता फेरि लोकेन्द्र भण्डारी, ल हेर्नुहोस्,
लोकेन्द्र होइन, लोकेन्द्र।
नाम त हो नि, जे भए पनि जहिले पनि म स्पोर्ट बोय हो भनेर पुरै यसरी हिँड्दाखेरि पनि ठक ठक यसरी उफ्रेर हिँडे जस्तो गर्ने होइन। सबै यो ट्र्याकहरू पनि अलिक स्पोर्ट टाइपकै छ, यो जुत्ताहरू पनि त्यस्तै छ। यो मैले जुत्ता पनि हेरेँ, राम्रै लाग्यो, सबै राम्रै लाग्यो।
यिनीहरू लिन्छ यसरी।
तर वास्तवमै भन्ने हो भने नि, अब कुरा नखोलौँ होला, अब यत्रो त्यो कालो कोठीबाट रगतै वाल वाल गरेर बेहोस भएको भन्ने मान्छे भर्खरै कुरा भएको। अनि हामीलाई ल यत्रोजनालाई मुर्गा बनाउन खोज्छ भने आफै पनि सोच्नुहोस्, उहाँको तारिफ त्योभन्दा धेरै नगरौँ। यता हुनुहुन्छ खगेन्द्र राई।
यो खगेन्द्र विश्वको सर्वश्रेष्ठ दुष्ट।
अब हुन त हामीभन्दा उमेरले कति सालको अरे, नढाँटी भन्नु होला,
18 18।
2 र 8 38 भन्नुभयो होइन?
2 र 8 28।
3 र 8 38।
28, 3 र 8 28।
अनि होइन उहाँ हामी हुन त हामी सँगै सङ्गत गरे पनि, सँगै खाए, सँगै सुते पनि, सँगै उठे, अनि सँगै त्यो पनि
उतो पनि
तर मान्छे मिलनसार, तर भित्रभित्रै के अब उहाँ त अब 38 वर्ष पुगिसकेको मान्छे, हामी त अब 17-18 वर्ष पुगेको मान्छे। हाम्रो सङ्गत गरेर अनि हामीलाई नै अनि त्यो हाम्रै कब्जा गर्ने मान्छे है, कब्जा गर्ने मान्छे। फेस पनि जुम गर्दै देखाइदिनु होला। उहाँ सकिसकेको छ, आँखा पनि कमजोरी छ, आँखा यत्रो पावरवाला चस्मा लगाउँदै हिँड्ने, तर ह्यान्डसम भनेर धेरै मेरो साथीहरूले पनि उहाँको चर्चा गर्नुभएको थियो, तर वास्तविकता मलाई थाहा छ।
चाउरी पऱ्यो।
कपाल यस्तो फर्काउने अरे होइन, अनि चस्मा लगाउने, कत्रो ह्यान्डसम, तर ह्यान्डसमको मैले त्यहाँभित्रको कुराहरू बुझेको छु। यता हाम्रो म यहाँ सबैको भन्छु, यता हुनुहुन्छ हाम्रो गोकर्ण भाइ श्रेष्ठ, लिँदैछु ल एकछिन।
सकियो सर, सबै राम्रो मात्रै भन्छ।
यो यसरी बिचमा बोल्ने बानी राम्रो होइन है।
मागल।
तर यी भाइलाई मैले चर्कै हेपेको भाइ हो है। अब तर छेउमा पर्दाखेरि मभन्दा अग्लो देखेर पछि मैले त्यहाँदेखि खासै जिस्काउनु छोडेँ है। अनि हुन त अब निकै अब भाइ नै होला भाइहरूलाई, तर म भाइ नै हो भने भर्खर भोक्लुको अहिले भर्खरै बच्चा जन्मेकोलाई पनि म चाहिँ रेस्पेक्ट गर्ने मान्छे हो। आज मात्रै मैले कुरा काटेको, तर हेर्दामा ह्यान्डसम अनि हाइट वेट त्यस्तै छ। एक दिनको पछिको दिनको एक दिन चाहिँ हिरो बन्छ है। मेरो नजरले मेरो दिमागले सोचेको है। त्यो मोबाइलै यस्तो कोल्टो भयो हजुर, यसरी कोल्टो भयो।
कस्तो क्यामेराम्यान तपाईँले पैसामा राख्नु भएको कि?
अनि त्यसपछि जहिले पनि हेर्छु, जहिले पनि हेर्छु। मैले पहिला अब हुन त म पनि कोहीबाट इन्सपायर भएको मान्छे होइन, मलाई पनि लाग्छ हाम्रो गोकर्ण भाइ पनि अलिअलि थोरै थोरै मबाट पनि केही प्रभावित थियो होला जस्तो लाग्थ्यो क्या मलाई। अनि मैले पनि अरूबाट सिक्थेँ, अनि अरूबाटै सिको गरेर त अलिअलि जान्ने हो, इन्टरभ्यू लिन जाने अब होइन।
म लिन्छु ल अब। ए
एकछिन सकेको छैन क्या मलाई, कम्तीमा पनि यहाँनिर म आधा घन्टा हुनुपर्छ इन्टरभ्यू, चुप्प लागेर बस्छु, सास पनि नफेर्ने। अनि त्यसपछि जस भाइको एकदम राम्रो लाग्छ। सबैले आफ्नो एउटा एउटा के भन्छ त्यो आफ्नो क्रिएसन आफूले दिन सक्ने मान्छेले चाहिँ केही गर्छ है जस्तो लाग्छ है। म चाहिँ त्यस्तो छैन होइन। यता हुनुहुन्छ
भनेपछि खोट केही रहेन।
खोट अहिले नबताऊ, भर्खर आज नयाँ नयाँ भेट भएको छ, बिस्तारै हुन्छ। अलि पुरै खुट्टा पनि देखाउनु है। हेर्दामा झट्ट चट्ट परेकी उमेरले होइन 24-25 होला है, होइन 17 वर्ष भएको भए म डराइहाल्थेँ नि है।
होइन, म 18-17 वर्ष पुग्दैछु।
अनि जस सबैसँग मिलनसार अनि सबैसँग हाँस्ने बोल्ने सङ्गत गर्ने होइन। तर
यो
यो होइन त्यहाँ नराम्रो कुरा बाँकी छ नि त। अनि अरू यो हुन त हेपे जस्तो हुन्छ होला, नरिसाउनु होला होइन। छोरी मान्छे बिना मेकअप हिँड्दैन होइन कि, अनि अलिकति राम्रो राम्रो लगाउने होइन, अलिक फेसन तरिकाले आफ्नो फेसनहरूलाई सो गर्ने। हामी त हिजो झुत्रै नै हिँडे पनि ठिकै छ, जसरी हिँडे पनि ठिकै छ। एकचोटि अब त्यही हो, घुमाउनु पऱ्यो भनेर लिएर जान्छु भनेर सोचेको। अनि म चाहिँ गेटमा बस्दा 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 हैरान भइसकेँ है। म त्यहाँ सुरुमा आउँदा कट्टुमा थियो भरे, अनि मलाई आफै भन्थ्यो कहिले मैले जिन्दगीमा त्यो के भन्छ त्यो स्कर्टहरू लगाएको छैन, कट्टु लगाएको छैन
यो चाहिँ बेइज्जत।
होइन, तारिफ हो यो। अनि त्यसपछि त भरे ट्याक्क त्यो मिडी लगाएर निस्क्यो,
मेडी भन्नु नगएको मिडी।
स्कर्ट ट्याक्क यता त्यो फाउन्डेसनहरू खै के के क्रिमहरू लगाएर ट्याक्क यो आइलाइनरलाई चाहिँ यस्तो लिप्दो रहेछ होइन।
त्यसलाई मिलाएर बुझ्नु नि।
लिपेर त्यो के गर्छ अरे त्यो केटी मान्छे खै के के त्यो थाहा छैन, टक्क बनेर आउँदा त मैले त मान्छे नै अर्को अर्को पो लिएर हिँड्न लागेको छु कि क्या हो जस्तो लाग्यो क्या। अनि ल त्यसपछि मन त के हो कसो, तर रूप चाहिँ परिवर्तन गर्दो रहेछ जस्तो लाग्यो।
पुरै चेन्ज हो, एकदम सत्य हो।
परिवर्तन गर्दो रहेछ जस्तो लाग्यो।
तर यो कुरा चाहिँ झुटै, सबैलाई थाहा छ।
सत्य कुरा सबैलाई थाहा छैन। अहिले पनि यहाँ अनुहारमा हेरौँ, तर खुट्टामा चाहिँ यो के हो?
होइन अहिले
यो मैले
यो के हो?
होइन, अरू सबै ठिकै छ कि
रियल कुरा आज यो नङ बढेछ, यो नङ बढेछ होइन,
नङ होइन, यो के हो?
This is a बुनेको सुटिङ टाइम, हेरौँ है सबैजनाले।
यो नङ बढेको रहेछ।
अनुहारमा अहिले यहाँ मान्छे चिपेर लड्न सक्नुहुन्छ, तपाईँ अलिक टाढा बस्नु, त्यस्तो मेकअप छ यहाँ।
हामी
थाहा भयो नि।
अनि मान्छेलाई गर्दिनँ भने ढाँट्ने।
ल खतरो बनाउने काम पनि गर्न सक्छु।
एकछिन ल, मैले स्कर्ट लाउँछु कि के लाउँछु भनेर मेरो ड्रेसअपबाट हेरौँ न।
अनि होइन मैले सब यतिसम्म होइन, मैले सबैको मैले के को के गर्दैछ कसो गर्दैछ सब म निहालिरहेको हुन्छ है। अब होइन भने होइन भन्नु होला, म एउटा कुरा भन्छु, यता खुट्टा अलि अगाडि ल्याउनु त।
खुट्टा चप्पल खोल्नु।
हामी यो टिमै हो, खोटाङ गयो होइन, खोटाङ जाने बेला अर्को खुट्टा निकाल्नु। खोटाङ जाने बेलामा यो खुट्टामा यो नङ यहाँ तलसम्म यो घाउ थियो, घाउ थियो यो, अनि यताको घाउ थिएन, नङ चाहिँ छोटो थियो, हो कि होइन? ल भन्नुहोस्।
हो।
मैले सब मान्छेलाई निहालिरहेको हुन्छु त्यति। अनि अस्ति त्यति बेला लोकेन्द्र भाइको यो दारीहरू अलिक छोटो थियो, अहिले बढेको छ। म सबै कुराहरू निहालिरहेको हुन्छु नि। त्यति बेला तपाईँको त एकछिन।
तपाईँको सक्यो।
अनि त्यसपछि अब हामीलाई त गफ दिइहाल्ने भयो, म हप्ता हप्तामा कपाल काट्छु अरे, हप्तामा कपाल काटेर कहीँ साध्य हुन्छ? मैले पनि त्यही भन्थेँ, यति
लोकेन्द्र भण्डारी।
किन सकिँदैन?
छोटो पनि पलाएको हुँदैन हौ।
कस्तो पलाउँदैन हप्ता दिनमा हौ?
होइन, छोटो पलाउनु त
हप्ता दिन
बाहुन हो नि त।
पलाउँछ,
हप्ता दिनमा काट्ने कपालै यो चाहिँ।
पलाउँछ नि।
यताको म गर्दा यताको इन्ट्रोडक्सन म दिउँ कि तपाईँहरू गर्नुहुन्छ?
होइन, म दाजुलाई म केही त्यस्तो डिमोटिभेट त्यस्तो होइन, डोमिनेट सोमिनेट केही गर्दिनँ।
तर प्रायः सबै भनारीहरूको कपाल यस्तै हुन्छ अलिअलि,
म दाइलाई सम्मान तारिफ। भराडी होइन भण्डारी हो।
भडारी भडारी हो।
भनारीहरूको।
ल जिम्मे दाजु, अब होइन सबैको तारिफ म गर्छु तपाईँको चाहिँ।
अनि होइन, सञ्जीव सरसँग पनि केही फरक पाउँदैछु।
सञ्जीव फर्स्ट नै भइसक्यो।
जहिले चिल्लो के अरे एकदम नेचुरल टाइपको, कहिले न मेकअप गर्नुपर्ने न केही है।
म साबुनले पनि मुख धुदिनँ भन्ने मान्छे के हो आज यो?
तर आजै पिम्पलै पिम्पल छ।
के भएको छ?
मलाई कम हिजो रातभरि निन्द्रा पनि लागेन है, निन्द्रा पनि लागेन।
एकछिन एकछिन ल
सबैजनाको बारेमा सोच्दा सोच्दा कोही के के चेन्ज भइसक्यो, हामी त्यस्तै छौँ, अझैसम्म केही भएको छैन। मैले सबै टिममा लगभग एक वर्षको अन्तरालमा धेरै फरक पाइसकेँ। अब भोलिको दिनमा के कसरी मलाई सोच्नुहुन्छ, कसरी मान्नुहुन्छ त्यो मलाई थाहा छैन, तर धेरै चेन्ज भइसक्नुभयो। ल है, चेन्ज नहुनु होला, जहिले पनि सधैँ जस्तोको तस्तै रहनु होला।
ल भयो।
यो टिमलाई बचाएर राख्नुपर्छ। अन्तिममा हाम्रो यो चाहिँ बुने सिरियल, बुने अफिसियलको टिम हो है। हामी चाहिँ रमाइलो गर्ने क्रममा छौँ, सुटिङ सकेर।
अब एउटा कुरो छ अर्को पक्नु है,
एकछिन एकछिन, एउटा कुरा बाँकी, एउटा कुरा बाँकी।
कतिपयजनालाई के के भने
म पनि त अब जिम्मे दाजुलाई खोजिलाउनु त, जिम्मे दाजुलाई तारिफ गर्नु पर्यो, साँच्चीकै तारिफ गर्छु म।
लोकेन्द्र बाबु, बाबु
फेरि त्यस्तो मलाई आउँदैन।
ल
खोइ कता हो क्यामेरा, कता?
अब क्यामेरा यता आउने हो।
उता त, उता जानु त मिस। खै ए
उहाँको त कुरै गर्न बिर्सेँ। अघि मैले उहाँलाई त कति यो गरेको छु, मेरो बारेमा सबै कुरा सेयर गरेँ हो कि होइन? हो नि।
अब क्यामेरा यता आएको होइन?
ल ल है हजुरहरू,
मैले मेरो 6वटा गर्लफ्रेन्ड देखाएको मैले।
हो।
अनि
ल हजुरहरू सबैजनालाई नमस्कार होइन।
नमस्कार।
उतोभरि माया छ,
मेरो एकमुष्ट दुइटै उतो जोडेर उतो उताए नमो नमः होइन। अनि जिम्मे दाजुको बारेमा कुरा गर्नुपर्दा चाहिँ उहाँमा केही कमी कमजोरी खोट भन्ने चिज छैन।
यता
उहाँ जस्तो मिलनसार होइन मान्छे होइन, यो एकदम अनेस्टली होइन, होइन नढाँटी भन्नुपर्दाखेरि होइन, त्यस्तो आजसम्म म सत्य बोल्दैछु, यत्रो भयो सङ्गत गरेको दाजुभाइसँगको होइन, जिम्मे दाजुसँग सङ्गत गरेको यत्रो समय भयो, आजसम्म यति यति
धर्म
कति
टाउको दुखाइ होइन, मन दुखाइ केही छैन,
अलिकति पनि छैन।
कति
यति मिलनसार मान्छे हाम्रो दाजु। दाजुले जाँड रक्सी सुन्नु न, दाजुले
यति त हुनुपर्ने त बाउ, यति त हुनुपर्ने।
सुन्नु न, दाजुले जाँड रक्सी चुरोट बिडी
यो मलाई चाहिँ के
हो त,
खानुहुन्न,
लागिरह भने
अनि
केही खानुहुन्न।
खानुहुन्न।
यो सोलोमा खिचियो कि जस्तो लाग्छ।
दिदी अघि जिम्मे दाजुको लागि मगाएको छ्याङ ल्याउनु त।
मैले कहिले मगाएँ, कहिले मगाएँ,
दिदी
के भन्नुभयो त्यो शीतल चाउचाउ साँधेको भनेको
कहिले मगाएँ मैले?
हेलो, जिम्मे सरको चुरोट त्यहाँ छ होइन, बोकिदिनु भएको दिनु न।
थियो है। अनि जिम्मे दाजुको चुरोट
होइन हो, म साथीभाइको लागि जे पनि गर्छु। ल के गर्नुपर्ने हो?
होइन, जिम्मे दाजुको चुरोट यहाँ छ साथी हो होइन।
त्यस्तो चाहिँ नगर्नु हुन्थ्यो।
शिखर
अनि लाइटर पनि छ, दाजुको ब्रान्ड शिखर आइसरा छ होइन।
यो त युट्युबमा लगाएर भिडियो होइन।
ल जय होस्। ल कता हो? ए यता, ल यता सबैतिर नमस्कार सबैजनामा।
कति रुपियाँ पर्छ त्यो चुरोटलाई चाहिँ?
हजुर अघि तपाईँले कुन त कतिमा किनेर मलाई पनि दिएको?
कति रुपियाँ पर्छ? हुन होइन, हुन त हो, मैले जहिले पनि 1000 रुपियाँ दिन्थेँ, एकपल्ट किनेर ल्याउँदैन होला कि यहाँनिर
हजुर
अनि त्यतिखेर रक्सी पनि ल्याइदिनु हुन्थ्यो नि त चुरोटसँगै,
होला।
हजुर ल्याइदिन्थेँ त।
अनि त्यही भएर त्यो बराबरी भइहाल्यो नि 1000 रुपियाँ।
ए बा ल, म सबै भाङ धतुरो, म गाँजा चुरोट सब खान्छु ल।
होइन त्यस्तो केही खानुहुन्न, जाँड
केही खानुहुन्न,
होइन सब खान्छु ल।
रक्सी गाँजा भाङ चुरोट केही खानुहुन्न, सुई हान्न थाल्नु भएको छ।
केही खानुहुन्न।
के को सङ्गिनी सुई परेन
त्यस्तो परेन
कुन सुई बाउ?
अस्ति कसले कोरोना भनेर हामीलाई सङ्गिनी
खोइ त्यो हान्छन् नि ट्याप्सहरूले
ए
होइन।
लास्टमा सङ्गिनी सुई भनेर
तर रमाइलो है त्यो
कुन
यो
रमाइलो।
सुई रे बाउ? ए कुन सुई रे दाइ?
सबै एउटा मजाकको लागि भएको।
सङ्गिनी सुई 3 महिना पो होला लास्टमा।
यो चुरोट पनि त्यहाँ बुने अफिसियल युट्युब च्यानलमा आउने बुने सिरियलको सुटको लागि ल्याएको हो। म चुरोट खान्न, तानेर फ्याँकिदिइहाल्छु त्यो पनि नभनौँ।
भोलि पर्सि देखेन भने
त्यही हो, माइक चाहिँ यता लाएर पुगेछ होइन, कुरो त्यही हो। सबैजनाले
उ त
मिलाएर चाहिँ हाम्रो बुने अफिसियल युट्युब च्यानलमा आउने बुने सिरियल हेरेर माया गरिदिनु होला। अनि यहाँ यो जुन जुन च्यानलमा अपलोड हुन्छ त्यो च्यानललाई पनि सब्सक्राइब गर्नु होला भन्दै हामी बुने टिम यहाँबाट चाहन्छौँ।
बिदा हुन्छौँ।
हस् त, उता हेर्नु।
बाई बाई, यता बाई बाई गर्नु, बाई बाई सबै।
सबैजनालाई बाई बाई।